गायत्रीको अभिवादन। गायत्रीको अभिवादन। 3 करोड नेपाली नागरिक लगायत सबैको एकमात्र वास्तविक चाहना हो मृत्युञ्जय पूर्वक रहिरहने, मृत्युञ्जय पूर्वक रहिरहने। यो गायत्री शब्द हो अन्तर्राष्ट्रिय शब्द। एक देशभन्दा बढी देशले अपनाउने जो अर्थ हुन्छ त्यो अन्तर्राष्ट्रिय हुन्छ। गायत्री नेपाल देश लगायतले मुख्य रूपमा शिक्षा प्राप्तिको दृष्टिकोणबाट लिइने सबैभन्दा महत्त्वपूर्ण शब्द हो गायत्री। यसमा अपार शक्ति निहित छ, अर्थात् रहेको छ। त्यो हो हरेक नागरिकलाई गायत्रीको अनुसार रहने हरेकलाई मृत्युमाथि विजयको क्षमता प्रदान गर्ने यस्तो अपार क्षमता छ। 3 करोड नेपालीको आवाज हो यो। 3 करोड नेपाली नागरिक लगायतका सबैको, साँच्चै भन्ने हो भने 18 अरब मानिसको चाहना हो मृत्युञ्जय। महती देवता हैसा नर रूपेण तिष्ठति, महती देवता हैसा नर रूपेण तिष्ठति। महान देवता मानिसमा रहनुहुन्छ। नर मानिस, नर अनि मानिस, नागरिक भन्ने शब्द नरबाट नै आएको पाइन्छ। नेपाली हरेक नागरिक लगायतले मृत्युञ्जय अर्थात् मृत्युमाथि विजय गर्ने प्रयास व्यक्तिगत रूपमा भइ नै रहेको हुन्छ। किनभने जन्मिएपछि मर्नुपर्छ भन्ने सबैलाई हेक्का छ। तर यसलाई राज्यले प्राथमिकता दिएमा हरेक नागरिकलाई सबैभन्दा सजिलो पर्न जान्छ। राज्यले पनि यसलाई प्रमुख एजेन्डाको रूपमा लियो भने हरेक नागरिकलाई ज्यादै ठुलो आधार मिल्छ। राज्यको उद्देश्य हो नागरिक उन्मुख हुनु। 5 वर्षमा चुनाव हुन्छ, 60 महिनामा 1 महिना मात्रै जति नागरिक उन्मुख राज्य हुन्छ त्यस्तै उन्मुखता, तत्परता, सेवारत 59 महिना पनि हुनु उत्तिकै जरुरी छ। यसलाई राज्यले थप सुधार गर्नुपर्ने देखिन्छ। त्यो के भने अहिले वर्तमानमा राज्यले 100 बुँदा प्रस्तुत गरेको छ, 100 एजेन्डा, 100 बुँदा। त्यसमा एउटा थपेर त्यो हो यो प्राथमिकता मोक्षपरक शिक्षा, मोक्षप्रद शिक्षालाई पनि स्थान दिनु, जहाँबाट मृत्युञ्जय हुन नागरिकलाई सबैभन्दा सजिलो पर्न जान्छ। जो गायत्री प्रदत्त प्रधान शिक्षालाई त्यो संसारलाई श्रुति माताले दिनुभएको छ, जो पूर्वीय दर्शन हो। पूर्वीय दर्शनमा संसार जो शून्यतामा पुग्छ, त्यो शून्यता भन्दा पनि पर पूर्वीय दर्शन पुगेको छ, जहाँ सर्वव्यापक आत्मा रूपले विद्यमानता देखाएको छ। पूर्वीय दर्शनको महानता हो जो विभिन्न भौतिक दर्शनमा शून्यतामा परिणति देखाएको छ, अर्थात् शरीर संसार आखिरीमा शून्यमा परिणत हुन्छ भन्ने जो देखाएको छ। यो पूर्वीय दर्शनले त्यो शून्यतालाई प्रमाणित गर्ने, शून्यतालाई सधैँ प्रकाश गर्ने प्रकाशक जो स्वयं प्रकाश, जो एक अद्वितीय हो, जो ब्रह्म चैतन्य हो र आनन्द रूप परमात्मा हो, त्यसको सर्वव्यापकता देखाएको छ। यसलाई विश्वमा पशुपतिनाथको देशले यसबारेमा ज्यादा बताउन सक्छ, सक्षम छ। र संसारका हरेक नागरिकलाई निर्भयता, त्यो निर्भयता मृत्युञ्जयपूर्वक मात्रै सम्भव हुन्छ। त्यसको लागि पूर्वीय दर्शनलाई नै लिनुपर्ने हुन्छ संसारले। तर यसको नेतृत्व सुरुवात नेपाल अधिराज्यबाट 100 बुँदामा एउटा थपेर 101 पूर्वक हामी नेपाल राज्य अगाडि बढेमा सारा नेपाली नागरिक लगायत विश्वले तेस्रो ज्योति पाउन सक्ने थियो। तेस्रो ज्योति, दुईटा आँखा त सबैमा छ, संसारका सबै मानिसमा दुईटा आँखा त छ, तर तेस्रो आँखा पनि जो शिव महादेवमा पाइन्छ। शिव महादेव जो पशुपतिनाथ हुनुहुन्छ, अर्थात् महादेव हुनुहुन्छ, विशेषता के हो भने तीन नेत्रयुक्त हुनुहुन्छ उहाँ। त्यसैले उहाँ विशिष्ट हुनुहुन्छ, सर्वोपरि हुनुहुन्छ र देवताका पनि देवता हुनुहुन्छ। वास्तवमा त्यो स्वरूप सबैको हो, किनभने महती देवता हैसा नररूपेण तिष्ठति। हरेक मान्छेमा देवताको शक्ति छ, हरेक मान्छेमा देवताको शक्ति। देवता भनेको मृत्युञ्जयको प्रतीक हो, देवता भनेको मृत्युञ्जयको प्रतीक हो। त्यो साकार विश्वलाई देखाउन सक्षम छ नेपाल अधिराज्य, वर्तमानको राज्य। त्यसैले यसमा मोक्षप्रद शिक्षा, किनभने शिक्षा दीक्षा रूपमा रहोस्, जसले जन्मदेखि मृत्युभित्रसम्म मात्रै होइन, मृत्युको बेला र मृत्युको पछि पनि दर्शन दिन सकोस्, जो पूर्वीय दर्शनले देखाएको छ, जो गायत्रीले देखाएको छ। त्यसैले यो जो मोक्षप्रद शिक्षालाई जीवनमुक्त, विदेहमुक्त, देहमुक्त विद्यालाई जो मोक्षप्रद शिक्षा हो, जो 3 करोड नेपाली नागरिक लगायत विश्वका सबैलाई सबैभन्दा जरुरी विषय हो।
यो विषय वास्तवमा संयुक्त राष्ट्रको विषय हो, तर सुरुवात गर्नुपर्छ नेपाल अधिराज्यबाट, किनभने यसमा क्षमता छ। गायत्रीको यथार्थ वर्णन गर्ने क्षमता नेपालमा ज्यादा सुरक्षित छ। त्यो के हो भने हाम्रो शरीरभित्र स्थित चेतन वस्तु अन्तस्करणका सारा वृत्तिहरूको प्रकाशक रूपले स्थित छ र जो शुद्ध चैतन्य स्वरूपमा अन्तस्करणका सारा वृत्तिहरू स्फुरित हुन्छन्, त्यो शुद्ध चेतन वस्तु हो सर्वव्यापक सत र आनन्द स्वरूप परमात्मा। यो हो गायत्रीको अर्थ। गायत्रीको अर्थ लिन संसारका सबैलाई छुट छ, जसबाट मृत्युञ्जय सहजै हुन सक्छ। तर राज्यले पनि प्राथमिकता दियो भने सुनमा सुगन्ध हुन्छ, ज्यादै राम्रो हुन्छ। त्यसैले 100 सङ्ख्या नम्बर जो शून्यमा गएर टुङ्गिन्छ, 100 भनेको शून्यमा टुङ्गिन्छ। तर हाम्रो पूर्वीय दर्शन जो नेपाल राज्यले वास्तवमा नेतृत्व ज्यादा गरेको छ भन्नुमा पनि अत्युक्ति नहोला। यसले जो शून्यताभित्र पनि, शून्यताको अतीतमा पनि सर्वव्यापक परमात्मा मात्रैको विद्यमानता सर्वत्र सर्वदा छ भन्ने कुरा यो गायत्रीले देखाउँछ। जो एक नम्बर बुँदा थपेर, जुन बुँदा 100 भित्र पर्दैनन्, एक थपेर 101 दिएर त्यसलाई पूर्णता गर्नु समसामयिक देखिन्छ। त्यसकारणले गायत्रीको अर्थ हो जो अघि भनियो, यस्तो जो आफ्नो यथार्थ स्वरूप हो, अघि जो भनियो यथार्थ, अर्थात् यस्तो जो आफ्नो यथार्थ स्वरूप अखण्ड चैतन्य र आनन्द रूप परमात्मा वस्तु हो, त्यो हाम्रो अर्थात् सम्पूर्ण हाम्रो यथार्थ स्वरूप हो। यस्तो पूर्वीय दर्शनको निष्कर्ष हो, अतुलनीय पूर्वीय दर्शनको विशेषता हो। त्यसलाई वर्तमान राज्यले यसलाई स्फुरित गर्दा, यसलाई स्पष्ट प्रकाशमा ल्याउँदा सुनमा सुगन्ध हुने थियो। यो प्रस्तुति हो Nepal Bhairahawa Rupandehi FM, Palpa Tansen Srinagar FM, Butwal Mukti FM, radio Parasi FM लगायतबाट प्रस्तुति। यो हो मोक्षप्रद संस्था अखण्ड सुख केन्द्रका अध्यक्ष अद्वैत प्रदीप बलरामजी सरस्वतीबाट प्रस्तुति। अहिले 15 मिनटको समय समाप्त भएको छ।